शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतम चिदशेखराय नमः शिवाय। तथा निर्बाहुराजन्यः कृतः उरुरदशवैशः उपव्याघुसूत्रो अजायत।
लक्ष्मीनारायण भगवानको जय, जगत शान्ति सूर्यनारायण भगवानको जय, महाकाली महालक्ष्मी महासरस्वतीको।
बाबु तिमी भित्रै झन्डाभन्दा पछाडि, ब्यानरभन्दा पछाडि जाऊ न। तिमी ब्यानरभन्दा पछाडि जाऊ के झन्डा ब्यानर तन्काउ न। अलि तल गर। क्रस गर, क्रस।
बाबु प्रेम अलि अगाडि जानु पर्यो।
कालिका माताको, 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 कालिका माताको।
अब कलशलाई पनि चढाउला। ओम सुमुखस्य भन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाश विनायक धूम्रकेतु गणाध्यक्ष
यहाँबाट पानी रोक्ने।
उयो भाइलाई हटाउ त, उयो दाइलाई हटाउ त्यहाँबाट।
फेरि भएन। छाता चाहियो।
उता टोलीले बजाएन नि।
र यो महायज्ञका यज्ञ आचार्य विष्णु पौडेलजी हुनुहुन्छ भने, किरण खनालजी हुनुहुन्छ भने, हाम्रा कथा व्यास मधुर ध्वनिका, जसलाई म त उहाँ कथा व्यास मात्र भन्दिनँ, उहाँ मिडियाकर्मी पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, धर्म र विज्ञानलाई सँगै अगाडि बढाउने त्यस्ता कथा। त्यस्तै रुद्राभिषेकमा टङ्क शर्मा प्रसाद शर्मा हुनुहुन्छ भने चण्डीमा शिवप्रसाद भण्डारी र हवनमा हाम्रा हरिप्रसाद विधिका गुरु पनि आएर यहाँ तान्त्रिक विधि गरेर गइसक्नु भएको छ। यो महान यज्ञ जुन खेत छ तपाईँको बाँझो छ भने जसरी खेतले आम्दानी दिँदैन, खेत त छ तर बाँझो, त्यस्तै यहाँ शक्ति छ। यो शक्ति हामीले पूजा गरेनौँ, यो शक्तिसँग हामीले मागेनौँ भने यो शक्तिले पनि हामीलाई केही दिँदैन। त्यसकारणले यो शक्तिपीठमा अब हामीले पूजा आराधना गरेर यो शक्ति, यो भाषाको ठाउँलाई देश विदेशमा चिनाउनको लागि र यहाँ पर्यटकीय स्थल बनाउनको लागि यो कार्य अगाडि बढेको छ। यदि यो कार्य यहाँका दाजुभाइ दिदीबहिनीहरूले मिलेर अगाडि बढाउनु भयो भने अवश्य पनि यो एक पर्यटक केन्द्र बन्नेछ। किनभने यो बहुत इतिहास बोकेको सिद्ध गुफा, यहाँ सिद्ध शिव यही कार्यको लागि यो महायज्ञ शिव पुराण हुन गइरहेको छ र अन्तर्राष्ट्रमा समेत देखाउने अन्तर्राष्ट्रिय इन्टरनेसनल च्यानल भक्ति दर्शनले यसको सम्पादन, सम्प्रेषण र मिडियाहरूलाई होमस्टे गरेर हरेक परिवारले हाम्रा पाहुनाहरूलाई, विदेशी पर्यटकहरूलाई र आन्तरिक पर्यटकहरूलाई हामीले बस गाडी बढाउनेछ यदि हामी एक भएर जुट्यौँ भने, लाग्यौँ भने। अब हाम्रा माझमा हुन तर ऊ भित्रको शक्ति कति छ, ऊ भित्रको अन्तरात्मामा ज्ञान कति छ भन्ने विषयमा सबैलाई जानकार हुँदैन। त्यस्तै हाम्रा माझमा त्यस्ता गुरुहरूको पनि आगमन भएको छ पनि हुँदैन। विज्ञान पनि अपुरो छ, अध्यात्मले मात्रै पनि संसार चल्दैन भने अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यस शिवपुराण रुद्राभिषेक देवी पूजा तथा महायज्ञ कुनै पनि कार्यक्रमलाई अगाडि बढाउन सभाको अध्यक्षको आवश्यक पर्दछ। त्यसकारणले यो श्री सन्त कुमार थापाज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुन, सभापतित्व ग्रहण गरिदिनु हुन। साथै हाम्रा माझमा परमै गणपति, उहाँ धेरै यज्ञमा गणनायकको भूमिकामा निर्वाह गर्नुभएको छ। प्रमुख सल्लाहकार भूतपूर्व मेयर हाम्रा रूपसिंह थापाज्यूलाई पनि आसन गर्दै हार्दिक अनुरोध गर्दछु र जसका सञ्चार संस्कार भूषाज्यूलाई पनि सञ्चारकर्मी शङ्कर भूषाज्यूलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। विष्णु दर्लामीलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। सत्यवती गाउँपालिका वार्ड नम्बर 6 जोहाङका पत्रकार मित्र, पत्रकार महासंघका 5 नम्बर प्रदेशका सभासद, सत्यवती गाउँपालिका वडा नम्बर 8 भार्सेका स्वास्थ्य चौकी इकाइका प्रमुख यस सत्यवती अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यहाँ अलिकति तलमाथि हुने गएमा म क्षमा प्रार्थी छु। हार्दिक अनुरोध गर्दछु र अब यस कार्यक्रमलाई विधिवत हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र पहिले स्वागत मन्तव्य, त्यसपछि हामी
यस गाउँका वासीहरू, बाहिरदेखि आउनुभएका सम्पूर्ण श्रद्धालुहरू यस भार्से गुफामा आएर शोभा बढाइदिनु भएकोमा हजुरहरूलाई यस गुफा समितिको तर्फबाट धेरैभन्दा धेरै भित्रैबाट हजुरहरूलाई हाम्रो स्वागत छ। यति छोटो भन्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद।
पशुपतिनाथ भगवानको, नेपाल आमाको, हिन्दू राष्ट्र नेपालको, सन्त महन्तहरूको, यस भार्सेका हाम्रा पितृ पुर्खाहरूको, हाम्रा पुर्खाहरूले मानिआएका सम्पूर्ण देवी देवताहरूको, आदरणीय यस सभाका सभाध्यक्षज्यू सन्तबहादुर थापा र यस सभामा उपस्थित हुनुभएका नगरपालिकाका अध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, स्वामी दीनदयाल महाराजज्यू, यस क्षेत्रका सात पुस्ता देखुनका प्रभु परम्परालाई हामी यहाँ धन लैजान आएका होइनौँ। हामी यहाँ सनातन धर्मलाई हाँगात्मक सोचलाई चिर्न आएका हौँ र तपाईँहरूले दिएको दानले यहाँ तपाईँहरूको इतिहास कायम गर्न आएका हौँ। यति तिनवटा कुरा हजुरले ख्याल गर्नुहोला, अरू कुरा पछि पछि हुनेछ। आजको कार्यक्रम मैले हजुरहरूलाई बताउँछु। मेन मण्डप, मेन बत्ती, मूल बत्ती हाम्रा दुईटा सन्तहरूले गर्नुहुनेछ। एउटा प्रभु, एउटा हाम्रा 1008 स्वामी दीनदयाल महाराज, उहाँहरू दुईटाका करकमलबाट सो बत्ती प्रज्वलित हुनेछ। हवन जसमा हामीले हवन गरेपछि हाम्रा पितृ र देवताहरूले खान्छन्, त्यति शुद्ध पवित्र हवनको बत्ती जलाउन तपाईँ हामी सबैले हाम्रो गाउँपालिकाका अध्यक्षजीलाई बोलाएका थियौँ, आइदिनु भयो, उहाँलाई स्वागत छ र उहाँले जलाइदिनुहुनेछ। अब हाम्रा यहाँ तीनटा बत्ती छन्।
ओम कर्म साध्रे श्री दीपनारायणाय नमो नमः।
प्रथोर्ववैसुखदस्तमग्ने पुरेख।
प्रज्वलित गरिदिनु हुन, बत्ती प्रज्वलित गरिदिनु हुन, समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ॐ मनम अम्बे अम्बिके अम्बालिके नमः।
देवी एउटा घन्टा चढाइदिनुहोस् न भनेको ड्याममै 50,000 रुपियाँ निकालेर घन्टा किन्यो। त्यो घन्टामा उहाँको नाम लेखियो। मरे त तपाईँ म उहाँ जानी नै हो, अगाडि र पछाडि अरू खर्च गरिदिएर दिदीले आफ्नो नाम अमर बनाउनु भएको छ। यहाँलाई धन्यवाद दिनुहोस्, ताली पड्काइदिनुहोस्। जय हो। ल आज
पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। नमस्ते केशवानन्द वासुदेव नमस्य वासितं भुवनत्रयं सर्वलोकनिवासं
सर्वर्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्ते। तदेव दैवबलं तमैव लक्ष्मीपते तङ्घ्रिया स्मरामि।
को महत्व के हो र भोलिदेखि त हुने प्रवचन त भोलिदेखि त हुनै छ। विषयमा आफ्ना वाणीहरू उद्बोधन गरिदिनु हुन म यस शिव
यज्ञका गणपति श्रद्धेय जो अब गणपति नेपालकै गणपति र यज्ञका विशेष यज्ञाचार्यज्यू र यसै गरेर र आमा बुवा एवं दिदीबहिनी दाजुभाइहरू, आज सौभाग्यको कुरा हो। यज्ञले व्यक्तिले कहिल्यै पनि म को हुँ भन्ने कुरालाई, कसका सन्तान हौँ, हामी कसका सन्तति हौँ, त्यो कुरालाई यदि हामीले बुझ्न सके को हो भन्ने कुरालाई हामीले चिन्न सक्दैनौँ। त्यसकारणले यज्ञ, त्यसकारणले इच्छा भयो र सन्निष्ट यत्न गरियो, यानि त्यति नभइकन यज्ञ सफल हुन सक्दैन। र यत्न भयो, बुवासँग पुग्यो। अब अनुग्रह भनेको भगवानको हो, यो कुरा बुझ्नु होला, बुझ्न परम आवश्यक र जरुरी पनि छ। जबसम्म अनुग्रह हुँदैन सज्जन वृन्द, तबसम्म यज्ञ सफल हुन सक्दैन। त्यो अनुग्रह भनेको हाम्रा भित्र बस्नुभएका जो गुफामा विराजमान हुनुहुन्छ, विराजमान शक्तिको अनुग्रह हो। जबसम्म भगवान शङ्कर प्रभु परमात्माको अनुग्रह हुँदैन, हामीले केही पनि गर्न सक्दैनौँ। यो कुरा सत्य हो। यदि भगवानको अनुग्रह भएन भने यज्ञ सफल हुन सक्दैन र अनुग्रह त प्रभु परमात्माको चाहिन्छ नै। र यदि हामीले आफ्नो बलले मात्रै हुन सक्दैन। अब पानी परेको छ, त्यसलाई रोक्ने काम कसको? साक्षात् प्रभु परमात्मा भगवान शङ्करको हो। र यो श्रावणको महिना हो, विशेष गरेर श्रावणको महिनामा यज्ञको महत्व अझै अधिक छ। अन्य महिनामा भन्दा श्रावण महिनामा शिव पुराण श्रवणको अधिक महिमा छ। र आजदेखि उपरान्त शिव पुराण 7 दिनसम्म यहाँहरू समक्ष झाँकी सहित तपाईहरुले भगवानका लीला पनि दर्शन गर्न पाउनुहुन्छ र भजन सहित यहाँ शिव पुराणको कथा तपाईहरुले श्रवण गर्न सक्नुहुन्छ। र अर्को कुरा, अहिले यो जुन श्रावणको महिना छ, यो महिनामा गरेको पुण्य र दानको महिमा अन्य महिनामा भन्दा अति उत्तम भनेर शिव पुराण आदि ग्रन्थहरूमा पनि उल्लेख गरिएका छन्।
त्यस कारणले पनि यदि हामीले सकेको सहयोग यतिखेरै गर्नुपर्छ र यसरी यज्ञलाई सबै फुटेर होइन जुटेर यज्ञलाई सफल बनाउनको लागि हामी अगाडि बढ्नुपर्छ। अब भन्नुहोला, पाँचवटा औँला छन्, यदि पाँचवटा औँलाले आफू आफूतिर कसैलाई खिच्न खोजे भने अवश्यमेव एक दिन के भएछ, एउटा कुरा एकदमै सानो सम्झिनु होला, एउटा लड्डु बनाउनको लागि एक व्यक्ति उद्यत भएछ र लड्डु बनाउन सुरु गरे। गर्दाखेरि बुढी औँठाले भनेछ, म त बुढी औँठो सबभन्दा ठुलो हुँ, किन बनाउँछु भन्यो। अब अर्कोले भनेछ, म पनि त सबैलाई देखाउने हुँ, म पनि त चोरी हुँ, म पनि कम छैन भनेर ऊ पनि गएन। अर्कोले भन्छ, म झन् झन् ठुलो हुँ, म पनि जान्न। अर्कोले भनेछ, यो त म सधैँभरि टीका लगाउँदा अगाडि हुँ, म किन जाने? अब गर्दा गर्दै सबैले आपसमा भन्न थालेछन्, म पनि ठुलो, म पनि ठुलो, म पनि ठुलो, ऊ पनि ठुलो। कोही पनि सबैले आफू आफू गर्दा त्यो लड्डु बन्न सकेन सज्जन वृन्द। अब सोचेछन् पाँचवटै औँलाले, होइन हामी एकै ठाउँमा मिलाउँ न त, जे जे छ जसरी छ एक ठाउँमा मिलाउँ त कसो हुँदो रहेछ भन्ने सोचेर जब पाँचवटा औँला एकैचोटि सङ्गठित भएर काम गर्न थाले, तुरुन्त लड्डु बन्यो। त्यस्तै गरी सज्जन वृन्द, अध्यक्षको मात्र यज्ञ होइन र उहाँको मात्रै यज्ञ होइन र गुणनिधि बुवाको मात्रै पनि यज्ञ होइन, मेरो मात्रै यज्ञ होइन, तपाईहरू सम्पूर्ण भारसेवासीको यज्ञ हो। र सम्पूर्ण भारसेवासी मात्रै नभएर गुल्मीकै यो जुन पर्यटन क्षेत्र छ भन्नुहोस्, अहिले देशले पनि समृद्धिकोतिर जुन पाइला राख्दैछ, यदि समृद्धिको लागि नेपालको सबैभन्दा जो सर्वोत्तम यदि समृद्धिको बाटोमा जाने हो भने पर्यटन क्षेत्र नै हो नेपालको। र सोही कारण गुल्मीमा हामीले कति पर्यटन भित्र्याउन सक्छौँ। लुम्बिनीको सबैभन्दा उच्च पहाड थाप्ले लेक यहीँ छ र यो गाउँ जुन धेरै पहिलेदेखि जुन आफ्नै प्रकारको जुन पहिचान बोकेको छ, त्यो गाउँका तपाईहरू वासी हुनुहुन्छ। अब फेरि बुढी औँलो म हो, अब म चोरी औँलो हो, म साइली औँलो हो भनेर बस्नु छैन। आजैका दिनदेखि यदि कसैको मान भएन भने उहाँले छोड्नु होला। यज्ञमा कोही पनि व्यक्ति, एउटा कुराहरू बुझ्नुहोस् कि यज्ञमा कार्य गर्दाखेरि सानो काम पनि गर्नुहुन्छ, ठुलो मात्रै होइन कि यज्ञको अध्यक्षले मात्रै उसले पद पायो उसैले गर्छ भन्ने होइन। भगवान श्री कृष्णले एकचोटि के भयो, ठुलो राजसूय यज्ञ गर्नुभयो, त्यो सम्पादन गराउनु भयो। युधिष्ठिरले राजसूय यज्ञ गर्न थाले, त्यतिखेर सबैलाई काम बाँडियो, सबैलाई काम बाँडियो। बाँड्दाखेरि सबैले काम गरे, कसैलाई के दियो, कसैलाई के दियो। भीमसेनलाई भोजन बनाउनको लागि र भोजन खुवाउनको लागि सुम्पियो। र यसै गरी अर्जुनलाई पनि आफ्नो शक्ति अनुसार नकुल सहदेवलाई स्वागतको लागि राखियो। सबै द्रौपदीले पनि आफ्नो डिपार्ट सम्हाले। तर सारा कुरा भयो, तर एउटा काम बाँकी बचेछ, त्यो हो जुत्ता चप्पल स्याहार्ने र जुठा भाँडा उठाउने। त्यो कसले गर्ने? सबैले सोचे म त ठुलो हुँ, कसैले पनि गर्न तयार भएन सज्जन वृन्द। र भगवानले भन्नुभयो, आजैदेखि मेरो यज्ञमा रहेको काम छ त यो जुत्ता चप्पल मिलाउने र यज्ञको यो जुन पत्तल जुठो भाँडा छ, यो जुठो भाँडा साफ गर्ने र यसलाई लिएर गएर उठाउने काम मेरो हुनेछ भनेर भगवान श्री कृष्णले लिनुभयो। जसले यज्ञ सम्पादन गर्न तयार हुनुहुन्छ यस्ता प्रभुले। त्यस कारणले यज्ञमा आएर झाडु पोछा लगाउनु, यज्ञको साफ गर्नु र यज्ञका भाँडा बर्तन साफ गर्नु, यो सबभन्दा ठुलो पुण्य हो। यदि तपाईलाई पुण्य चाहिएको छ भने त्यो काम कहिले पनि यो भोलि गरौँला नभन्नुहोस्। त्यस कारणले यज्ञमा कुनै प्रकारले तपाईसँग धन छ भने धनले सहयोग गर्नुहोस्, यदि धन छैन भने मन छ भने तपाईँ यहाँ आएर सेवा गर्न सक्नुहुन्छ। सधैँभरि तपाईँको लागि यो यज्ञले तपाईँले सेवा गरे पनि उही फल हो, दान गरे पनि उही फल हो। त्यसकारण सम्पूर्ण भारसेवासीहरू एकजुट भएर आज यो यज्ञलाई सम्पन्न गर्नको लागि तपाईँहरू अगाडि आउनुहोस्। हामीहरू आएका छौँ र भोलिदेखि मैले आज धेरै भन्न चाहिनँ, भोलिदेखि यहाँहरूले कथा श्रवण गर्नु।
मातहतमा चलेको हामीहरूलाई सम्झना छ। भारसे गुफामा आएर हामी खिर नचढाइकन हामी खिर खाने गर्थेनौँ। मकै यहाँ ल्याएर चढाइसकेपछि बल्ल मकै खाने गर्थ्यौँ। त्यो संस्कार हाम्रो बुवा आमाहरूले दिनुभएको छ र त्यो छाप हामीलाई अझै रहिराखेको छ। र जुन नेता गुफा र भारसे गुफाको केही
समय यता सम्बन्ध हल्का कम भएको जुन छ त्यसलाई अझ यस यज्ञपछि अथवा यस यज्ञबाट पनि यो एउटै हो भन्ने भावना राखी यसको संरक्षणको लागि सम्पूर्ण आदरणीय महानुभावहरू खट्नुहुनेछ र ज्यादा समय नलिउँ, समय
स्रोतको रूपमा आएको छ। तसर्थ म व्यक्तिगत रूपमा पनि निकै खुसी भएको छु। म करिब त्यति बेला कक्षा 6-7 मा पढ्थेँ होला। त्यसपछि नै म भगवान शिवप्रति निकै ठुलो भक्तको रूपमा म भगवान शिवको निकै आराधना गर्न थालेको थिएँ। त्यति बेला नेपाल टेलिभिजनमा आउने सोमबारको ओम नमः शिवाय हेरिसकेपछि मलाई पनि निकै प्रभावित पारेको थियो र मैले ओम नमः शिवाय मन्त्रहरू भन्ने गर्थेँ र जसको कारणले मलाई व्यक्तिगत रूपमा हानि केही भएन। तपाईँ मध्ये हामी कसै तसर्थ निन्द्राको लागि आध्यात्मिकता चाहिन्छ, निन्द्राको लागि आत्मशक्ति चाहिन्छ र आत्मशक्ति बढाउने काम गर्छ आध्यात्मिकताले, अर्थात् भगवानले, धर्मले गर्छ। धर्म भनेको अन्धविश्वास होइन, कसैलाई भेदभाव गर्नु त्यस्तो धर्म होइन। धर्म भनेको त सही आचरणमा बस्नु, अनुशासनमा बस्नु, शरीर निरोगी राख्नु, अरूलाई पनि मारम पारम नभन्नु, दयाभाव राख्नु, शान्तिमा रहनु, यही नै धर्मको मूल आशय हो। तसर्थ धर्मो रक्षति रक्षित भन्छ। जसरी हामीहरूले धर्मको रक्षा गरौँ भने धर्मले हाम्रो रक्षा गर्छ। मनुले धर्म भनेको कानुन हो भनेका छन्। अहिलेको जस्तो समाजमा पहिले पहिले अदालत थिएनन्, तसर्थ त्यति बेला पनि अपराध त घट्थे नि, तर त्यसलाई रोक्ने काम धर्मले गर्थ्यो। अर्थात् धर्म नै कानुन हो। तसर्थ धर्मको महत्त्व अत्यन्तै बढी छ। त्यसैमध्ये पनि नेपाल हामी किन टीका लगाउँछौँ, हामी किन टुप्पी बाल्छौँ अथवा जनै किन लगाउँछौँ, मूर्ति पूजा किन गर्छौँ, शालिग्राम छ। आदरणीय गुरु वाचक प्रमुख वाचकज्यूले पनि भन्नुभयो, यज्ञ गर्नुको अर्थ पनि भन्नुभयो। यज्ञमा तपाईँले गाईको गोबर अथवा त्यहाँ चरु, गाईको घिउ अर्पण गर्दाखेरि त्यसबाट निस्कने ग्यासले भने त्यसले त यस्तो खराब ग्यास निकाल्छ कि हामीलाई क्यान्सर हुन्छ। तर हेर्नुहोस्, हामीहरूले त्यहाँ अर्पण गर्ने चरु अर्पण गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद। हाम्रा
पनि एउटा ठुलो यज्ञको जुन आँट गरेर यहाँहरू अगाडि बढ्नु भएको छ, जुन गुणनिधिजीले यसको संरक्षण पनि गर्नुभएको छ, मैले भारसेवासी सम्पूर्ण जनप्रतिनिधि र यहाँका भारसेवासी समाजसेवी आमा बुवा दाजुभाइ दिदीबहिनी र यसको यज्ञलाई सल्लाह दिने जुन सल्लाहकारज्यूहरू हुनुहुन्छ उहाँहरूलाई समेत सत्यवती गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यो ठाउँ भारसे आफैमा अत्यन्तै रमणीय र अत्यन्तै सौन्दर्य ठाउँ पनि छ। यसलाई सत्यवती गाउँपालिकाले धार्मिक पर्यटकीय ठाउँको रूपमा विकसित गर्ने र अन्य आन्तरिक र बाह्य पर्यटकलाई समेत यहाँ लिएर आउने, किनभने हाम्रो लुम्बिनी अञ्चलकै सबैभन्दा अग्लो थाप्ले लेक हाम्रो यो भारसेमा छ र यसको प्रचार प्रसार गर्ने, त्यहाँसम्मका भौतिक पूर्वाधारहरू हामीले निर्माण गर्ने र यो भारसेलाई यहाँ यो ऐतिहासिक हिसाबले पनि यहाँ अर्कुल दरबार छ, फुर्सेथान दरबार छ, यहाँ जमादी डाँडो छ, यी सबै कुराहरूलाई पर्यटकीय हिसाबले विकास गर्ने गरी सत्यवती गाउँपालिकाले आफ्नो कार्यक्रमलाई अगाडि बढाइरहेको कुरा पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। र यो जुन यो भारसे गुफा छ, यो गुफालाई धार्मिक हिसाबले राष्ट्र, अन्तर्राष्ट्र र विभिन्न ठाउँहरूमा यसको प्रचार प्रसार गरेर यहाँ धार्मिक पर्यटकहरू भित्र्याउने किसिमले पनि हामीले सोच बनाएका थियौँ। यो जुन अवसरमा यो यज्ञको आयोजना भएको छ यो अत्यन्तै सराहनीय छ। मौसमले अलिकति साथ दिइरहेको छैन, हाम्रो बाटो पनि अत्यन्तै अप्ठ्यारो छ। हामी आफै आउँदा पनि त्यहाँ बाटोमा धेरै दुःख पायौँ र तत्कालै हामीले अहिले त्यहाँ 3-4 वटा ट्र्याक्टर र डोजर लगाएर यो जहाँ जहाँ हिलो छ यसलाई तत्कालै आजै गर्ने भनेर अहिले काम सुरु पनि भइसकेको छ। मलाई लाग्छ यो आज भोलिमा यो बाटो राम्रो पनि हुनेछ। हामीले त्यहाँ निर्देशन गरिसकेका छौँ, काम पनि सुरु भइसकेको पनि छ। र तैपनि यो वर्षाको कारणले केही दुःख भए पनि यसलाई हामीले दुःख नमानेर हामी पहिले पैदल हिँडेर पनि यहाँ आएर पोखरी नुहाउने जुन धार्मिक ठाउँ हो, यसलाई अब सुख दुःख भए पनि हामी गाडीमा आउने एउटा वातावरण बनेको छ। यसलाई हामीले सहज रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ र व्यापक
स्थानलाई म जहाँ गए पनि म कहाँ पुगेन होला, यहाँ धेरै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ, म नडुलेको ठाउँ नै छैन। तर म मेरो पोले पनि आमा जाति पिटे पनि, पोले पनि घामै जाति पिटे पनि आमै जाति भन्ने मैले उखान मैले हर मेरो राजनीतिक क्रियाकलापमा हिँड्दाखेरि यहाँहरूसँग भाषणमा मैले उद्घोष गरिरहेको छु, भनिरहेको छु। र म कहिले पनि मेरो आफ्नो देशलाई, म आफ्नो जन्मिएको ठाउँलाई कहिले पनि भुल्ने छैन। मेरो एक बुँदा सास हुनसम्म मैले के गर्नुपर्छ, मैले सकेसम्मको चिज गर्नेछु भनेर मैले प्रण गरिरहेको छु। र म सबैसँग यही अनुरोध गर्न चाहन्छु, हामी जहाँसुकै पुगौँ, हामी जहाँसुकै बेलायत अमेरिका जतासुकै पुगौँ, तर हाम्रो देश के हो त, हामीलाई त्यहाँ पुर्याउने माटो को हो त भन्दा हामी यहाँ जन्मिएको माटो यही भार्सेको माटो हो। आज संसारले चिनेको भार्सेलाई चिनेको आज होइन, आजभन्दा सयौँ वर्ष अगाडि हाम्रा पुर्खाहरूले भार्सेलाई मात्र नभएर नेपाललाई विश्वमा चिनाउने हाम्रा पुर्खाहरूको then थियो। तर आज हामीले कता कता हामी धेरै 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 चाहिँ पढेर धन कमाएर बुद्धि कमाएर हो कि आज हामीले ती नाममाथि ह्रास गराउँदै त्यो नामलाई गवाउँदै लगिएको छ। र आज हामीले आफ्नो माटोलाई धेरै पछाडि पारिएको छ, कता कता अति दुःख लागेर आउँछ। त्यसैले गर्दा दुःख लागेर पनि के गर्ने त भइराखेको छ। तर पनि हामीलाई शिव महाराजले त्यो सद्बुद्धि देऊन्, हाम्रो मातालाई, हाम्रो जननी मातालाई हामी सबैले सेवा गर्न सकौँ र हाम्रो भोलि आउने भावी पिँढीहरूलाई यो माटोले साथ दियोस्, उहाँहरूले यसलाई साथ दिउन्। उहाँहरू जहाँ पुगे पनि यो माटोले, यो गुफाले उहाँहरूलाई शक्ति दियोस्, उहाँहरूलाई संरक्षण दिने हुनेछ, जसको लागि हामी निरन्तर कसिराख्नेछौँ। जसले आँटेपछि पुर्याइदिन्छ भन्छन्, आज पुर्याइदिएको छ। म
धर्म, संस्कार र संस्कृतिको सम्भाग नेपालको एकमात्र धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनमा म यहाँहरूलाई स्वागत गर्दछु। आदरणीय दर्शक महानुभावहरू, श्रद्धालु भक्तजनहरू, गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 8 भार्सेमा रहेको प्राचीन ऐतिहासिक भार्से गुफा शिवालय मन्दिरको भौतिक विकास, निर्माण तथा पर्यटन प्रवर्धनको लागि यही 2075 साल श्रावण 27 गतेदेखि भाद्र 7 गतेसम्म आयोजना गरिएको शिवपुराण रुद्राभिषेक हवनात्मक ज्ञान महायज्ञ तपाईहरूले भक्ति दर्शन टेलिभिजनमा प्रत्येक दिन साँझमा 5 बजेदेखि 6 बजेसम्म, पुनः प्रसारण रातिको 10 बजेदेखि 11 बजेसम्म र अर्को दिन बिहान पनि 10 बजेदेखि 11 बजेसम्म मात्र नेपालको एकमात्र धार्मिक टेलिभिजन भक्ति दर्शन इन्टरनेसनल टेलिभिजनमा हेर्न सक्नुहुनेछ। र हामीसँग फेसबुक लाइभमा पनि जोडिएर यो कार्यक्रमहरू फेसबुकबाट पनि हेर्न सक्नुहुनेछ। र यो भार्से गुफा शिवालय मन्दिरको भौतिक विकासको लागि यसको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नको लागि जुन यहाँहरू भार्से निवासीहरू खटिएर, मैले अघि नै पनि भनिसकेँ, मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी राखेर तपाईँहरूले यो महायज्ञलाई सफल बनाएर यसको विकासमा टेवा पुर्याउनु हुनेछ। कदममा कदम मिलाएर प्रत्येक घर घरबाट जुटेर यो आध्यात्मिक भौतिक आध्यात्मिक चिन्तनबाट भौतिक विकास गर्ने कार्यक्रममा यहाँहरू जुटेर यो महायज्ञलाई सफल बनाउनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। अन्तमा म भार्सेवासीहरूले यो इतिहासमै पहिलोपटक रचेको यो शिवपुराण ज्ञान महायज्ञमा तपाईँहरू सबै कसिएर यो यज्ञ सफल बनाउनुहुनेछ भन्ने कामना गर्दै यो महायज्ञको पूर्ण सफलताको कामना सहित म सत्यनारायण मानन्धर पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु।
लाग्यो भन्दा यो घान्द्रुकमा एउटा पर्यटक अत्यन्त राम्रो छ, तर मैले त्यो घान्द्रुकको याद आयो र यो गाउँ पनि त्यो घान्द्रुक जस्तै पर्यटक बनेर विदेशीहरू पर्यटकहरू आएर यसलाई रमणीय बनाएर यहाँका मानिसहरूलाई सबैलाई सुख, समृद्धि, शान्ति र धर्ममा एकता बन्ने बनोस् भन्ने मेरो इच्छा, मेरो एउटा लक्ष्य, यो भगवानसँग मैले प्रार्थना गरेँ। मलाई असाध्यै मैले एकजना बुवालाई सोधेँ, यहाँ धर्ममा के छ भन्दा धर्ममा एकता छ, तर अरू धर्मको कुनै मिस्कट छैन, अरू धर्म आएको छैन भन्नुभयो। तर मलाई वास्तविक आज हामी हिन्दू राष्ट्र भनेर हामी हिँडिरहेका छौँ, धर्मका लागि हामी हिँडिरहेका छौँ, तर एकता हाम्रो चाहिँ भाष्यमा रहेछ, यहाँको मगर समाजमा रहेछ। हिन्दू राष्ट्रको लागि, वैदिक सनातन धर्मको लागि खम्बा बनेर बस्नुभएको मैले यहाँलाई जोरदार तालीको सम्मान र धन्यवाद दिन चाहन्छु। सबैले जोरदार ताली लगाउनुहोस्। यहाँ जस्ता धर्मका प्रतीकहरू, यहाँ जस्ता महान पुरुष कोही रहेनछ। मलाई यो खुसी लाग्यो। धर्म रक्षति रक्षितः, धर्मलाई रक्षा गर्नुभएको रहेछ। मलाई आज यहाँलाई देखेर यो यज्ञ त अवश्य सफल छ, यो हजुरले गर्नुहुन्छ सफल, तर हाम्रो गुणानीजीले भन्नुभयो अब पनि 4वटा यज्ञ गर्नु छ, 5वटा यज्ञ पुर्याउनु छ भनेर उहाँले एउटा सङ्कल्प लिनुभएको छ। पक्कै पनि यहाँले यो सङ्कल्पलाई पुरा गर्नुहुनेछ र यसले एउटा नयाँ सन्देश र नयाँ समाजलाई केही दिनेछ। र यहाँहरूको यो भावना देखेर पक्कै पनि अरू मान्छेहरूलाई पनि मन मस्तिष्कमा जसरी हाम्रो सत्यदेवले बताउनु भयो, पत्रकार जो भक्ति दर्शनका अत्यन्त हुनुहुन्छ र उहाँ धेरै म सम्मान गर्नु पनि पाएन, मैले अघि उहाँ उद्बोधन गर्न नि मैले पाएन, म सम्झेँ बल्ल। र उहाँ एउटा युवा भएर पनि एउटा शरीरधारी उहाँ नेवार हो, मानन्धर हो, सत्य मानन्धर, तर वास्तविक उहाँ एउटा ब्राह्मण लाग्छ मलाई, वास्तविक एउटा सत्यको बाटोमा हिँड्ने एउटा सन्त जस्तो मलाई लाग्छ। तर परुवा परमेश्वरलाई आज यति माथि विकास गराउनु भयो, हरेक साधु सन्तलाई सम्मान गर्ने त्यो व्यक्तिले भन्नुभयो के त, हृदयमा इमान्दार, कायमा जिम्मेवार, मस्तिष्कमा समझदार हुनुपर्छ भनेर शब्द दिनुभयो। यति महान शब्द, यदि वेदको शब्द दिनुभयो, तर मलाई पनि व्यक्तिगत उहाँलाई सम्मान दिन चाहन्छु र यो शब्द हजुरहरूले इमान्दारका साथमा काँधमा जिम्मेदार लिएर, मस्तिष्कमा समझदार लिएर पक्कै पनि गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास भएको छ। तर कथाको लागि म अगाडि बढेको छैन। तर म एउटा विचार के छ भन्दा, म पनि एउटा गृहस्थबाट म साधु भएको हो। मलाई पनि कुनै गुरुको एउटा प्रेरणा मिल्यो होला, परमानन्द गुरुजीको मलाई प्रेरणा मिल्यो। मलाई त्यसपछि गएर मैले एउटा सन्यासको बाटोतिर म गएँ। तर म तपस्या गरेर होइन, गङ्गाको तीरमा बसेर होइन, एकान्त जीवन बिताएर होइन, तर जनता जनार्दन भगवान, जसले भगवानले बनाएका मूर्तिहरूलाई मैले केही दिनुपर्छ, केही ज्ञान दिनुपर्छ। सच्ची सुखम प्रज्ञानम तत्त्वमसि, केही दिनुपर्छ, तर अध्यात्मबाट भौतिक विकास गर्नुपर्छ। स्वास्थ्य, शिक्षा, अध्यात्म, यी तिनै पाटोलाई लिएर हिँड्नुपर्छ भनेर म एउटा देशमा हिँडिरहेको, म एउटा हजुरहरूले मलाई सम्मानपूर्वकले मलाई सम्बोधन गरिरहनु भएको म एउटा व्यक्ति हो।
आउँदाखेरि वैज्ञानिक प्रमाणसहित शिवका महिमाहरू र वास्तवमा धार्मिक परम्पराको अर्थ र धर्मले मान्छेलाई कुन ठाउँमा लिएर जान्छ यो कुरा गरिदिनु होला। मलाई एउटा ठ्याक्कै कर लाग्यो, मान्छेले निद्रा सुनको महलमा बसेर पनि सारा ल्याउन सक्छ तर निद्रालाई ल्याउन सक्दैन। आजभोलि निद्रालाई एउटा औषधि बनाएछन्, अलिकति सुत्न सकिन्छ, तर तपाईँ हाम्रो आत्माको औषधि आध्यात्मिक धर्म मात्रै हो। यो मन असाध्यै खराब छ। तपाईँले आज भरे गएर एकछिन आराम गरेर सुत्नुहोला, आफ्नो मनलाई सोध्नुहोला कि मैले के के गरेँ, ठिक गरेँ कि गरिनँ, म राम्रो छु कि छैन। प्रत्येक कुराहरू एकदम लेखे जस्तो अगाडि आउँछ, राम्रो नराम्रो त्यही छुट्टो नहोला। त्यसैलाई राम्रो नराम्रो ठिक बेठिक छुट्याउन सक्ने धारणा हाम्रो धर्मले हामीलाई प्रदान गर्दछ। त्यसैले यसलाई असाध्यै मनन गरेर सुनिदिनु होला। म यति नै मात्रै अनुरोध गरेँ। अब रह्यो यस क्षेत्रको पनि अत्यन्तै उद्धार हुने भएको हुनाले गत सालबाट अलिकति सुरु गरेका छौँ हामीले बाटो बनाउनलाई, लुम्पेक र यो भाषालाई जोड्ने र त्यसलाई ट्र्याक बाटो गराएर हामीले आइसाल प्राइसाल समाप्त गर्नेछौँ। हाम्रो अध्यक्षज्यूले त्यसमा निकै जोड दिनुभएको छ, अहिले पनि उहाँले पैसा हालिदिनु भएको छ, आगामी सालमा चाहिएको पैसा हाल्ने प्रण गर्नुभएको छ। एक त्यो छ। दोस्रो कुरो पर्यटकीय दृष्टिकोणले थाप्लेमा विभिन्न प्रकारका बनाउने, उतापट्टि हिन्दूहरूको यतापट्टि बौद्धिस्टहरूको चाहिँ पर्यटकीय गन्तव्य बनाएर यसलाई अगाडि बढाउने प्रयत्न छ। र त्यसको निम्ति तपाईँकै यहाँ चम्लाको मिनबहादुर, डाक्टर मिनबहादुर श्री हुनुहुन्छ उहाँ, र फटिक थापा हुनुहुन्छ लुम्पेकको, सबै म आफै छु। हामी तिनजनाले मास्टर प्लान बनाउँदैछौँ, गुरु योजना बनाउँदैछौँ। गुरु योजना बिना केही गर्न नसकिने भएको हुनाले यो के हो, वास्तवमा के हुन्छ भनेर बनाउँदैछौँ। त्यो आइसकेपछि मैले यहाँलाई दिनेछु। त्यस कारणले त्यो गुरु योजनाको सुरुवात गर्दाखेरि यो वर्ष के गर्ने भन्दा
पैको ताली, भार्सेको ताली, दुई हात माथि उचाली उचाली। त्यस्तै रामबहादुर काला जसले 22,211 प्रदान गर्नुभएको, जितबहादुर राम मन्दिर आमा समूहबाट आमा समूहको अध्यक्ष सदस्य प्रतिनिधि राम मन्दिर आमा समूहबाट पनि रु 10,000 प्रदान गर्नुभएको छ। कोही अध्यक्ष प्रतिनिधि सदस्य आएर सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। ताली। राम मन्दिर आमा समूह रु 10,000 प्रदान गर्नुभएको छ।
नमः शम्भवाय च मयो भवाय नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च श्री साम भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
जय जय करुणा सागर जय जय जगदीश। ओम हर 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 महादेव। गिरि कैलासरी शिवगण छन सारी मुण्डमाला सगलामा रूप छ भयहारी। ओम हर डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई। ओम हर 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 महादेव। तीन नयनमा तरी तरी ज्योति छ दिव्य सदा गमाचन गिरिजा। ओम हर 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 महादेव। कला शिव शिरमा चन्द्रकला कल कल वक्षे लय सब हुन् सृष्टि स्थिति लय सब हुन् शिवलीला प्रभुकै। ओम हर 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 प्रभु निसदिन ध्यान गरे परमानन्द मगन भई परमानन्द मगन भई जान्छन् परतरी। ओम हर हरे जय जय साम्ब सदा शिव जय जय भोले सदा शिव जय जय त्रिपुरा।
परं ब्रह्म तस्मै गुरवे नमः।
धन्यवाद दिन चाहन्छु र यो सबै भार्सेली दिदीबहिनी दाजुभाइ दाजुभाइ दिदीबहिनी लगायत हाम्रा छिमेकी वार सम्पूर्ण यो यज्ञमा सबैले जसरी साथ दिनुभएको छ सम्पूर्णलाई यस शिव महायज्ञले सोचे जस्तो भने जस्तो पुरा पक्कै पनि पुरा गरिदिने छन् भन्ने मैले पनि विश्वास गरेको छु। र यो कार्यक्रम भनेको हामी सबै यो गाउँवासी को हो? धर्म भनेको आवश्यक अनिवार्य कानुनको धर्म मान्नु भनेको एकदम हामीले जरुरी छ। किन भन्दाखेरि हामी हिन्दूले हाम्रो हिन्दू होइन भन्दै हामी हिन्दूबाट छैन। यो हिन्दू भनेको समुद्र हो। समुद्रमा दुई चार बाल्टिन पानी निकालेर समुद्र सुक्नेवाला छैन। हेर्नुहोस्, त्यस कारणले हामीले जब हामी एकता हुन्छौँ, हाम्रो विकास गर्नलाई हामी आफै अगाडि बढ्नुपर्छ। ती बढ्नुको लागि यो शिव हामीले बनाएको होइन। हामीले अहिले कुनै लिङ्ग लिएर मूर्ति लिएर खडा गरेको त होइन। यो त धेरै अगाडिको उसले धेरै पहिलो पहिला चाहिँ ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ हो। यसलाई हामीले ओछ्यालमा पर्यो, ओछ्यालमा पारियो, तर हामी किन ओछ्यालमा पारियो भन्ने कुरा साँच्चै गर्ने हो भने आफैले एक मिनट आफ्नो हात छातीमा हात राखेर चिन्ह गरेर सोच्नुहोस् त, तपाईँले त्यहाँ देख्नुहुन्छ सपना, त्यहाँ भन्छ, त्यहाँ मनमा पक्कै पनि भन्ने छ। त्यस कारणले हामी धर्म कर्ममा अगाडि बढौँ, मानौँ र अर्कोलाई विश्वास गरौँ। तब अर्कोलाई विश्वास गरेपछि आफूलाई पनि अर्कोले विश्वास गर्छ। किन जब हामीले अर्कोलाई विश्वास गर्दैनौँ, आफूलाई पनि कसैले विश्वास गर्दैनौँ। आफूले जब अर्कोलाई मानिन्छ, सम्मान गरिन्छ, तब दुसराले आफूलाई सम्मान गर्छ। ती कुराहरू हामीले बुझ्नुपर्छ। त्यस कारणले हामी सबै मिलेर यस ठाउँको यो मठ मन्दिरको पूजापाठ हामीले गर्नुपर्छ र यो ठाउँको विकास भनेको तपाईँ हामीले नै गर्ने हो। हेर्नुहुन्छ, यसो सोध्नुहोस्, एउटा मौरीको घारमा, एउटा चाहिँ उनीहरूको घारमा त्यहाँ मौरी लिएर हाल्यो भने उसले सबैले पालो पालो मेहनत गरेर त्यहाँ एउटा शाखा बनाउँछ, रस सँगाल्छ र उहाँले चाहिँ के भन्दाखेरि महिना दिन 2 महिना सँगालेको रस हामीले एकैछिनमा कोट्याएर हामीले खाइदिन्छौँ, बेचिदिन्छौँ भने उस जस्तै हामीले सबै मान्छेले त्यही मौरीहरू जस्तै हामी लाग्यौँ भने यो ठाउँको विकास हुन कुनै समय लाग्दैन। हेर्नुहोस्, त्यस कारणले मैले हजुरहरूलाई के भन्न चाहन्छु भने हामी पहिला आफै सक्षम बनाऊ, अर्कोलाई दोष लगाउनुभन्दा हामी के गर्नुपर्छ, मैले के भन्दा हुन्छ ठिक र विकास भनेको कसरी लैजानुपर्छ भन्ने पहिलो तपाईँहरूलाई मैले के भन्न चाहेको भने यो आजको दिनदेखि यो मन्दिरमा हामीले हात चाहिने गरेर चोपेको छौँ, छातीमा राखेर अबको चाहिँ एकता हामी किन भन्दाखेरि भोलि मरेर जाने चोला हो, हामीले केही लगेर जाने होइन, हामीले केही लिएर नआएको होइन, तर हामीले चाहिँ नाम हामीले कमाउनुपर्छ। हामीले हाम्रो छोरा सन्ततिलाई केही यहाँ चाहिँ गरिदिनुपर्छ। त्योहरूलाई हाम्रो चाहिँ यो पहिला चलेको ठाउँलाई हामीले किन हामीले पछि पछि पार्दैछौँ, त्यो हामीमा एकता नहुनाले नै हो। यो एकता भए यो अझ अगाडि यो भार्से गाउँ भनेको धेरै अगाडि जान्थ्यो होला। हाम्रो एकता नहुनाले हाम्रो चाहिँ भन्दाखेरि किन भन्दाखेरि पैसा कमाउने मान्छेले आनन्द रिल्याक्स गर्नको लागि यो ठाउँ छोडेर जानाले नै हामी पछि पर्दै गएको हो भन्ने मलाई लाग्छ। त्यस कारणले हामी सबै धर्ममा विकासमा हामी लागौँ, पुण्य कमाउँ र नाम कमाउँ, अर्कोलाई ठाउँ राखिदेऊ र भोलि हामी जाने बेलामा माथि बाटो राम्रो फुक्का गराउँ भन्ने मलाई लाग्छ। र हामीले आजको यो जस्तो हामी कार्यक्रम राख्यौँ, यो कार्यक्रम चाहिँ सफल पार्नको लागि मलाई सबैले साथ दिने दाजुभाइ दिदीबहिनी बाहिर कुनै देश विदेशमा रहेका जसले यो हिन्दू धर्मलाई चाहिँ अँगालेर सहयोग गरेर जुन चाहिँ सहयोग गर्ने साथीहरू छन्, तिनीहरूलाई हाम्रो समितिले धन्यवाद दिन चाहन्छ र भोलि आउने दिनहरूमा के कस्तो चाहिँ गरेको छन्, यो समितिले उहाँलाई सम्मान गर्नेछ। देश विदेश जहाँ रहे।
देख्दैनन्। त्रिशूल डमरू मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। कसरी मनाऊ शिवलाई, शिव मान्दै मान्दैनन्। जुत्ता र चप्पल शिव लाउँदै लाउँदैनन्। जुत्ता र चप्पल शिव लाउँदै लाउँदैनन्।